हेलो नमस्कार, welcome to my channel. आज चाहिँ म तपाईँहरूलाई के अरे काम हङकङको कामहरू देखाउँदैछु होइन। आज चाहिँ के भन्छ, हङकङमा चाहिँ कसरी काम गरिन्छ त, कसरी पैसा कमाइन्छ त हङकङमा होइन, कति दुःख छ त हङकङमा भनेर म तपाईँहरूलाई आज एउटा भिडियो, हाम्रो यो साइडको भिडियो देखाउँछु होइन। यो के भने यहाँनिर हङकङमा सबैले पैसा छ, पैसा छ, पैसा धेरै कमाइन्छ भनिन्छ नि। पैसा कमाउनु मात्रै होइन, त्यहाँभित्रको दुःखहरू कस्तो छ होइन, त्यो तपाईँहरूलाई थाहा हुनु हुनसक्छ। म आज तपाईँहरूलाई देखाउँछु। यो छ नि, यो पछाडिको यो चाहिँ हाम्रो काम गर्ने ठाउँ हो। यो चाहिँ काम गर्ने ठाउँ हो। यसलाई चाहिँ सिएलपी भनेर भनिन्छ होइन। अनि यहाँ चाहिँ अब के अरे यो चाहिँ अब के भन्छ भने यहाँ चाहिँ सामानहरू राखिन्छ, यही सामानहरू लगेर उता काम गरिन्छ, स्काफोल्डिङ बनाइन्छ। बाँकी कुराहरू चाहिँ म तपाईँलाई के अरे भिडियोमा देखाउने छु। Okay, see you on video. हङकङमा के अरे स्काफोल्डिङ कामहरू कसरी हुन्छ त होइन, म तपाईँहरूलाई देखाउँछु है त यहाँनिर। यो यहाँ चाहिँ अब माथि स्काफोल्डिङ बनाउँदैछ होइन। यो चाहिँ हाम्रै नेपाली दाजुभाइहरू धेरै म्याक्सिमम् छन्। यहाँ चाहिँ अब धमाधम बनाइ हुँदैछ यहाँनिर। यहाँनिर काम गर्नुको लागि हाम्रै गोर्खाली, वीर गोर्खालीहरू हुनुहुन्छ आज सबैजना। यो चाहिँ एउटा कम्पनी भयो, अरू अरू कम्पनी पनि धेरै हुनुहुन्छ। त्यो चाहिँ एउटा के भने पावर स्टेसन हो, सिएलबी भन्छ कि यहाँ चाहिँ। यहाँ चाहिँ अब सयौँ हाम्रो नेपाली दाजुभाइहरूले काम गर्नुहुन्छ है। के अरे यो चाहिँ अब हाम्रो अलिकति बाटो मात्रै हो चाहिँ। अरू धेरै हुनुहुन्छ, धेरै स्काफोल्डिङहरू छ, धेरैजनाले अरू ठाउँमा अरू एरियामा गर्दै हुनुहुन्छ। एरिया यही हो तर लोकेसन अलिकति फरक फरक, यही बिल्डिङ यही यसमा यसको वरिपरि हो, तर अरू अरू ठाउँतिर पनि हुन्छ।
तान्नुपर्छ यो यसरी चाहिँ यो तल यताउता जाने हो। यसले चाहिँ माथिकोले यसरी मात्रै हेर्छ।
यसले चाहिँ यता हुन्छ,
यसले चाहिँ दायाँ बायाँ चाहिँ मात्रै हेर्छ क्या।
ए
तपाईँको यो चाहिँ यो माथिकोले मिलाउँछ, यो तलकोले मिल्दैन। तलको ड्राइभर तानेपछि माथिकोले मिलाउँछ।
ए ए
यसले चाहिँ दायाँ बायाँ मात्रै हेर्ने यो।
अब हेर्नुहोस् है, यो स्काफोल्डिङ पनि हामीले बनाएको। ए तलदेखि अब माथिसम्म के अरे ओ माथिसम्म अलमोस्ट 10 मिटरको हाइटमा होइन, सबै यो हामीले नै बनाउनु पर्छ, हामीले बनाएको हो यिनीहरू स्काफोल्डिङहरू। यहाँ भयो। अनि पर हामीले बनाएको। हङकङमा डलर कमाउनु गाह्रो छ हौ हजुर, गाह्रो छ। ए हेर्नुहोस् त, यहाँ माथि चढेर यहाँ माथिबाट झऱ्यो भने आमा भन्नु पाइँदैन, हालत बिजोग छ हौ हजुर, बिजोग छ। यो स्काफोल्डिङ पनि हाम्रै नेपाली दाजुभाइले बनाउनु भएको हो। हेर्नुहोस् है यहाँ, यहाँदेखि ओ माथिसम्म हो।
सक्छ त कसैले हामी नेपालीलाई? यहाँदेखि ओ माथिसम्म हाम्रो नेपाली दाजुभाइले बनाउनु भएको हो, तर कम्पनी चाहिँ अर्कै हो। अब यो एरियामा स्क्याफोल्डिङ धेरै छ, धेरै छ, कम्पनी पनि धेरै छ। यो अर्कै कम्पनीको हो, अघि मैले देखाएको भिडियो चाहिँ अर्कै कम्पनीको हो होइन। कम्पनी बाई कम्पनी तपाईँको आफ्नो आफ्नो टेन्डर आफ्नो ठेक्का हुन्छ यसमा चाहिँ होइन, त्यस्तै हो। अब यहाँ हेर्नुहोस् है, यहाँनिर यहाँ पनि हाम्रै नेपाली दाजुभाइहरू हुनुहुन्छ। स्क्याफोल्डिङमा चाहिँ प्रायः म्याक्सिमम् नेपालीहरू नै हुनुहुन्छ, किनभने चाइनिजहरूले खासै सेफ्टी नगर्ने, राम्रो नबनाउने होइन भएको कारणले चाहिँ खासै चाइनिजहरूलाई चाहिँ दिइँदैन यस्तो बनाउन। तर प्रायः म्याक्सिमम् हाम्रो नेपाली दाजुभाइहरूले पनि गर्नुहुन्छ। ठ्याक्कै छाना तलबाट यहाँबाट चढेर जाने, झर्दै हुन्छ कोही कोही, कोही माथि माथि काम गर्दै हुन्छ कोही कोही होइन। यसरी यस्तो छ अवस्था। अब यहाँ पनि ओ माथि माथि यहाँ पनि हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, यहाँनिर यहाँ पनि काम गर्दै हुनुहुन्छ, यहाँ बनाउँदै हुन्छ यहाँ पनि होइन। यस्तो छ अवस्था। हङकङमा गाह्रो छ डलर कमाउन है, सजिलो छैन। ल हेर्नुहोस् है त, यहाँ पनि हाम्रै नेपाली दाजुभाइले बनाउनु भएको स्क्याफोल्डिङ हो। यसलाई चाहिँ माथिबाट झुन्डाएर, यहाँबाट झुन्डाएर, तल झुन्डाएर यसरी बनाउनु भएको छ। ए यहाँबाट भर्याङमा जाने माथि यसरी, त यहाँबाट त्यो जाने हो। अब यहाँबाट हेर्नुहोस् है, यहाँबाट यो कति तला भने 6 तला लगभग। यहाँबाट तल हेर्नु पऱ्यो भने ए तल के छ त तल, ए ओ तल ऊ ए मान्छेहरू कमिलास देखिरहेको छ होइन। यस्तो छ। यहाँबाट झऱ्यो भने के हुन्छ त आत्था पनि भन्न पाइँदैन। यहाँ हाम्रै नेपाली दाजुभाइले झुन्डी झुन्डी काम गर्नुहुन्छ। कति दुःख छ त हङकङमा पैसा कमाउनु। मान्छेले हङकङ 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 भन्छ है, हङकङमा पैसा कमिन्छ, डलर कमिन्छ भन्छ। त्यो भित्रको पीडा र त्यो भित्रको दुःखहरू देख्नुहुन्न होइन, कस्तो हुन्छ भनेर देख्नुहुन्न। जसले त्यो धेरै देख्नुहुन्छ नि उहाँहरूलाई देखाइदिएको स्पेसली भिडियो कति गाह्रो छ भनेर। ज्यानको बाजी लगाएर होइन, ज्यानको बाजी लगाएर आफ्नो पढाइको लागि यति गर्नुपर्ने हुन्छ। यहाँदेखि पारी चाहिँ ए समुद्र छ है, समुद्र यो चाहिँ अब ए यहाँ पारी, त्यो पारी त्यहाँबाट चाहिँ कोइलाहरू आउँछ क्या, कोरियाबाट कता कताबाट कोइला आउँछ, त्यहाँ कोइला आउँछ त्यहाँनिर, त्यहाँबाट यो हुन्छ होइन। यो चाहिँ 5 तलामा हो, अनि यो स्क्याफोल्डिङ चाहिँ माथि 6 तलामा हो है। यस्तो छ है नालीबेली, हङकङको जीवनको नालीबेली यस्तो छ है। अब यो चिम्नी हेर्नुहोस् है, चिम्नी, यो चाहिँ चिम्नी हो होइन। पहिला यहाँ पनि काम गरियो, यसको चाहिँ यहाँसम्म, यहाँ आधीसम्म यो भागसम्म स्क्याफोल्डिङ थियो है। यहाँसम्म पनि, यहाँ पनि गएर काम गरियो, यहाँ माथिसम्म उठाएर काम गरियो। यसको लगभग यो चिम्नीको आधीसम्म गएर स्क्याफोल्डिङ बनाइयो, भत्काइयो है। हेर्नुहोस् त तपाईँहरू आफै हेर्नुहोस् त कति कति गाह्रो रहेछ माथिबाट होइन हेर्दाखेरि। यो त काम गरेन भने हेर्नेलाई मुटु चिउचिउ हुन्छ, काम गर्दा कस्तो हुन्छ होला, आफू विचार गर्नुहोस् न। यस्तै छ है, यसरी दुःख गरेर चाहिँ होइन हामीले पैसा कमाउनु पर्ने हुन्छ, त्यही पैसाले घर जम चलाउनु पर्ने हुन्छ, बच्चा बच्ची पढाउनु पर्ने हुन्छ है। यस्तै छ। यहाँ चाहिँ हाम्रो एकजना नेपाली दाइ भेटिनु भयो होइन। के छ त काम कस्तो भइरहेछ यहाँनिर?
कामहरू एकदम सही भइरहेछ।
सही भइरहेछ?
हाम्रो प्राइसहरू माथि होइन, राम्रो तरिकाले बनिरहेको।
तपाईँहरूले गर्नुभएको यहाँनिर? ए, यस्तो छ। ए, उहाँहरूले बनाउनु भएको अरे यो चाहिँ होइन। यो माथि यहाँ माथि बनाउने होला नि तपाईँहरूले होइन, यहाँ माथि होइन, ऊ माथि बिमतिर। यस्तो चाहिँ हङकङको लाइफ चाहिँ यस्तो छ। त्यहाँ बिमबाट अब झारेर उहाँहरूले बनाउनुहुन्छ। अब हेर्नुहोस् है तपाईँहरू, यहाँदेखि तल जाँदाखेरि चाहिँ अब यहाँ झऱ्यो भने चाहिँ आयो आथा पनि भन्न पाइँदैन। ए तल कहाँ गुड्किँदै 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 तल जाने हो। उहाँ हाम्रो यहाँ के अरे, हाम्रो यहाँ अब हाम्रो नेपाली दाईहरू हुनुहुन्छ है, माथि थियो। यस्तै छ।